नमस्कार मित्रहरू, आज यहाँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो सफलताको रहस्य हो। यिनै पुस्तकबाट अडियो समरी पार्ट 7 वाचन गर्नको लागि उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा मिराकल परिवर्तन अवश्य पनि ल्याउनेछ। त्यसको लागि यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, सुन्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला, किनभने हामीले यस च्यानलमा दैनिक रूपमा नयाँ नयाँ सेल्फ हेल्पका बुकहरूको अडियो समरी बुझ्ने शैलीमा वाचन गर्दै आइरहेका छौँ। त्यसकारणले यस्तो महान ज्ञानबाट नछुट्नको लागि तपाईँले पनि यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो सुन्दर परिवार बन्नको लागि मद्दत गर्नुहोस्। आउनुहोस्, अब हामी कति पनि ढिला नगरी तपाईँ हाम्रो समयको कदर गर्दै विषयवस्तुतर्फ प्रवेश गर्दैछौँ। च्याप्टर 7, आत्मविश्वासको चमत्कार। तपाईँ माउरीको महसँग परिचित नै हुनुहुन्छ। यो पनि थाहा छ कि उसले यताउता गरेर मह सङ्कलन गर्छ, तर उसलाई कहीँबाट महको भण्डार त मिलेको हुँदैन। उसको घारमा भरिएको मह अरू केही नभएर निरन्तर परिश्रमको फल हो। ठिक यसै गरी के तपाईँ पनि यताउता गरेर सफलताको मह जम्मा गर्न चाहनुहुन्छ? यदि तपाईँलाई दिन कोही आउँदैन, माउरीले जस्तै मेहनत गर्नै पर्छ। सोच्नुहोस् कति र कसरी मेहनत गर्ने, यो तपाईँकै हातमा निर्भर हुन्छ। तपाईँले जति मेहनत गर्नुहुन्छ त्यति नै धेरै सफलता पाउनुहुनेछ। कडा परिश्रमप्रति तपाईँमा विश्वास हुनुपर्छ। आस्थाको त आफ्नै महत्त्व छँदैछ। विश्वास एउटा चमत्कारको नाम हो। जब मनमा विश्वास गहिरो गरी फलदायी हुन्छ, बस्छ, त्यो अवश्य पनि फलदायी हुन्छ। विश्वासमा फलदायकमा अर्थात् विश्वास फलदायी हुन्छ। जबसम्म तपाईँ विश्वास गर्नुहुन्न केही पनि पाउन सक्नुहुन्न। पहिले आफैमा विश्वास गर्नुहोस्, मनमा खुसी ल्याउनुहोस् र खुसीको साथ मेहनत पनि गर्नुपर्छ। यदि तपाईँ खुसीसँग काम गर्नुहुन्न भने थोरै प्रयासले पनि थकित हुनुहुनेछ। कोही कोहीमा यस्तो सम्भावना पनि हुन्छ कि थोरै परिश्रम गरेपछि बिरामी पनि पर्न सक्छन्। यसको कारण हो उनीहरूले कडा परिश्रमबाट आनन्द प्राप्त गर्दैनन्। भगवानले मानिसलाई दिएको उच्च गुणस्तरको वरदान भनेको खुसी हो। यसले तपाईँलाई अतिरिक्त शक्ति दिन्छ। तपाईँले यदि याद गर्नुभएको छ भने राम्रो धावक जसले पुरस्कार पाउँछन्, दौडिरहेको बेलामा पनि ओठमा मुस्कान हुन्छ। मुस्कानले खेलाडीको अतिरिक्त शक्तिको रूपमा काम गर्दछ। खुसी मूल्य बिनाको बहुमूल्य चिज हो। यसले तपाईँको केही खर्च गर्दैन, उल्टो लाभ मिल्नेछ। खुसीको साथ मेहनत गर्दै समयको सदुपयोग गर्नुहोस्। प्रकृतिको अर्को यस्तो लीला छ, यसले हामी प्रकृतिको यो व्यवस्थाको अगाडि नतमस्तक छौँ। त्यसैले हामी प्रकृतिको यो व्यवस्थाको अगाडि नतमस्तक छौँ। गरिब होस् वा धनी, सबथोक ठिकठाक, सपाङ्ग होस् या अपाङ्ग, प्रकृतिले सबैलाई समय दिएको छ। समय सबैले बराबर छ। धनीसँग जति पनि समय हुन्छ, गरिबसँग पनि त्यति नै समय हुन्छ। अब यो फरक कुरा हो आफ्नो समयको सदुपयोग कसरी गर्ने। धनी होस् या गरिब, मानिसहरू प्राय आफ्नो समय आलस्यमा खेर फाल्छन्। मानवशास्त्रीहरू भन्छन् कि हामी आफ्नो सम्पूर्ण जीवनको 15 भाग मात्र राम्रो काममा खर्च गर्छौँ, बाँकी 50 भाग एक वा अर्को नाटक गरेर सकिदिन्छौँ। यो कुरा पनि ठिकै छ। जिन्दगीभरिको लेखाजोखा नै किन पो गर्नु र? किनभने एक दिनमा रात पनि हुन्छ जस्तै, अनि 6 घण्टा स्वस्थ निन्द्रा र कुल 6 घण्टा आराम वा अन्य कामको बीचमा बिताएपछि तपाईसँग इमान्दारीपूर्वक 12 नभएर कमसेकम पुरा 10 घण्टा हुन्छ। के तपाईँ साँच्चै 10 घण्टा इमान्दारीपूर्वक कुनै श्रम वा काम गर्नुहुन्छ? इमान्दारीपूर्वक जवाब दिनुहोस्। कारण के हो? हामी यस्तो किन गर्छौँ? स्पष्ट छ कि हामी कतै भ्रममा छौँ। हामीमा विश्वासको कमी छ। हामी शङ्कामा छौँ। यो हाम्रो सबैभन्दा ठुलो कमजोरी हो। मित्रहरू, यो भिडियो यो अडियो समरी अन्त्यसम्म सुन्नुहोला, किनभने यसमा गहिराईमा रूप छुपेको ज्ञानहरू तपाईले पाउन सक्नुहुनेछ। त्यसको लागि यस भिडियोलाई अन्त्यसम्म दोहोऱ्याइ तेह्रै हेर्नुहोला र तपाईको सबकन्सियस माइन्डमा यी पुस्तकमा भएका कुराहरू सेट होस्, जसले तपाईको एक्सन परिवर्तन गर्नको लागि मिल्ने सहयोग मिलोस्। अब आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिले त हामीले उल्लासका साथ जीवन जिउनुपर्छ। रमाइलो जीवनमा कसैको त्यस्तो अधिकार छैन कि यसलाई खोज्न सकियोस्। आनन्द भनेको त आत्माको कुरा हो। हामी जति हर्षित हुन्छौँ त्यति नै सकारात्मक रहन्छौँ। एउटा उदाहरण छ, यो प्राय हाम्रो सबैको जीवनमा हुन्छ। खल्तीमा 100 रुपियाँ भए पनि कम हुन्छ र 1 रुपियाँ भए पनि कमै हुन्छ, तर बाँकी पैसा दिन आउन सक्दैनन्। त्यसो भए भन्नुहोस्, तपाईँको जीवन कट्छ कि कट्दैन? यो निश्चित रूपमा कटिनेछ। रोएर कराउनुहोस् या यो रोएर कटाउनुहोस् या हाँसेर दिक्क वाक्क दिक्क भएर किन कटाउने? उल्लास र हर्षातले काट्दा पनि के हानि हुन्छ र? दुःख र कष्टलाई सुन्दरता, सुख र आनन्दमा परिणत गर्नुहोस्। हेर्नुहोस्, तपाईँको मेहनतले जीवनलाई कति रङ्गीन बनाउँछ। यति हुँदाहुँदै पनि मेहनत, सङ्घर्ष, बाधा, असफलताले हाम्रो खुसी लुट्न छेन लगाउँदैन। यस्तो भए भने हाम्रो जोस र परिश्रममा चोट लाग्न सक्छ। त्यसैले आफूलाई हरेक अवस्थामा खुसी राख्नुहोला। धेरैजसोको अनुहार खुसी, सफलता र नोटको बन्डल हुँदा उज्यालो हुन्छ। यो गलत हो। अनुहारमा मनको अवस्था देखाउनु सही होइन। मान्छेले तपाईँको अनुहार हेरेर मात्र अनुमान लगाउनेछन् तपाईँ अहिले कस्तो अवस्थामा हुनुहुन्छ भनेर। यो सफलताको मानक होइन। यो सफलताको मानक होइन। तपाईँको अनुहार हेरेर मान्छेले थाहा पाउन सकोस् नसकोस्, त्यसैले सही खुसी रहनुहोस्। यदि तपाईँ दुःखी हुनुहुन्छ भने यसलाई तपाईँको अनुहारमा आउन नदिनुहोस्। आफ्नो मनोभावलाई नियन्त्रणमा राख्नुपर्छ। खुसी वा प्रसन्न भएर पनि यसो गर्न सकिन्छ। संसारमा यस्ता धेरै मानिस छन् जसको अनुहार देखेर थाहा पाउन सकिँदैन कि ऊ खुसी छ कि दुखी। ज्ञानको यिनीहरूको प्रतिनिधित्व, यिनीहरूको प्रतिध्वनि पनि हाम्रै आवाज हो। ऐनामा हाम्रो आफ्नै अनुहार देखिन्छ। त्यसै गरी संसार पनि एउटा ऐना हो जसले हामीलाई हाम्रो आफ्नै नक्कल र छाया देखाउँछ। अनावश्यक गम्भीरताले मानवको शक्तिलाई टुक्रा टुक्रा पार्छ। त्यसैमा मानिसको दक्षता र क्षमता खपत हुन्छ। त्यसैले खुसी हुनु अत्यन्त जरुरी छ। कतिपय मानिसहरू गम्भीरताको लुगा लगाएर आफूलाई अझ गम्भीर देखाउन चाहन्छन्। यो संसार यो सरासर अन्याय नै हो। यस प्रकारको अभिनयले हामीलाई मानिसहरूबाट टाढा बनाउँछ। यस्ता व्यक्तिसँग मानिसहरू धेरै न धेरै हिँड्न सक्दैन। त्यसैले जीवनमा खुसीको ऊर्जा तपाईँको लागि आवश्यक छ। यो एक अतिरिक्त शक्ति समेत हो। रसायनशास्त्रका अनुसार जसरी दुई कुरा मिलेर ठिक वस्तु बन्छ, जस्तै अक्सिजन र हाइड्रोजन मिलेर तेस्रो तत्त्व पानी बन्छ, त्यसै गरी सुख र विश्वास मिलेर नयाँ शक्ति बन्छ। यो ब्रह्माण्ड विश्वास धेरै ठुलो कुरा हो। यो सम्पूर्ण सृष्टि केवल विश्वासको आधारमा रचना गरिएको छ। विश्वास जस्तो गुण र अविश्वास वा शङ्का जस्तो दुर्गुण अरू कुनै छैन। शङ्काको बारेमा भनेको छ कि यसको कुनै उपचार नै छैन। महान डाक्टर र चिकित्सकसँग पनि यसको ओखती मूल्य छैन। आस्थाले रामबाणको काम गर्छ। अटल विश्वासले सधैँ जीवनको इच्छा पूरा गर्छ। यदि तपाईँ निश्चित रोग वा सङ्कटबाट छुटकारा पाउनेमा विश्वास गर्नुहुन्छ भने त्यो निश्चय रूपमा शरीरबाट हटेर जानेछ। विश्वास एक चमत्कारिक भावना हो। यो संसारको सबैभन्दा राम्रो औषधि हो र विश्वास। यो औषधिमा जति शक्ति कुनैमा पनि छैन। यसले एकदमै छिटो काम गर्छ र उत्साह दिन्छ। कुनै निश्चित काम पक्का हुन्छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ भने त्यो तपाईँको प्रयासले अवश्य सफल हुनेछ। विश्वासले तपाईँलाई बल दिन्छ, तपाईँलाई शक्ति दिन्छ र तपाईँलाई काम गर्ने क्षमता पनि दिन्छ। यदि विश्वास छैन भने काम नहोला भन्ने शङ्का छ भने जे होस्, जे जसो गरे पनि हुँदैन। उपचारका लागि डाक्टरप्रति विश्वास गरेका कारण बिरामी रोगमुक्त हुन्छ। विद्यार्थी परीक्षामा उत्तीर्ण हुन्छ। आस्था भएका व्यक्तिहरूको वैज्ञानिक अनुसन्धानले उनीहरूको शरीरमा अदम्य उत्साह र कार्यशक्ति जागेको पाएको छ। उसको मुटुको धड्कन र रगतको प्रवाह राम्रोसँग व्यवस्थित भएको छ। विश्वास नगर्ने व्यक्तिहरूको शरीरमा आलस्य र सुस्तता देखिएको छ। धड्कन कम र धेरै भएको छ। रक्त प्रवाह कहिले छिटो हुन्छ र कहिले कम हुन्छ। यसरी वैज्ञानिक अनुसन्धानले पनि यो प्रमाणित गर्छ कि विश्वासी मानिस पनि कस्तो हुन्छ त। मानिसले विश्वासको बलमा सबै थोक गर्न सक्छ। यदि तपाईले आफ्नो सफलतामा अटल विश्वास छ भने निश्चय रूपमा सफल हुनुहुनेछ। तपाईले आफ्नो जीवनमा धेरै पटक विश्वासको यो चमत्कार प्रभाव देख्नु भएकै होला। जीवनमा विश्वासको कमी र गरिबीको भावनाले मात्र हामीलाई दुःखी बनाउँछ र हाम्रो जीवनलाई असफल बनाउँछ। गरिबीको सबैभन्दा ठूलो कारण भनेको मनको गरिबी हो। जो गरिब रहन सक्दैन भन्नेमा विश्वास त हुन्छ, उसले प्रयास गर्न थाल्छ र उसको गरिबी स्वतः समाप्त हुन्छ। गाउँकी एउटा महिला सहरमा आइन्। उनले बिजुलीको बल्ब पनि देखेकी थिएनन्। जब उनले पहिलोपटक बलिरहेको बल्ब देखिन्, उनी छक्क परिन्। जब उनले पहिलोपटक बलिरहेको बल्ब देखिन्, उनी छक्क परिन्। बल्बलाई सम्झेर आफूलाई सबैभन्दा धनी ठानिन्। यसरी उनी सन्तुष्ट भइन्। ठिक यस्तै काम सुतुरमुर्गाले पनि गर्छ। खतरा देखेर बालुवामा टाउको गाड्छ अनि बाँकी शरीर भने बाहिरै रहन्छ। त्यति बेला उसले आफूलाई पुरै लुकाइसकेको हुन्छ। यो उदाहरणबाट पनि भन्न सकिन्छ कि हामी सबैमा समान किसिमका भ्रम छ। अपरिचितको अलिकति पनि सम्पत्ति देख्दा पनि हामी छक्क पर्छौँ। त्यसबेला हामी बिर्सिन्छौँ कि हाम्रो दिमागमा यति धेरै शक्ति छ, त्यसलाई राम्ररी प्रयोग गर्यो भने 4 गुणा धन प्राप्त हुन्छ। शक्ति र क्षमताबारे अज्ञानताको कारण हामी व्यर्थमा अरूको ईर्ष्या गर्छौँ। आफ्नो काम गर्ने क्षमतालाई बेवास्ता गरी अविश्वासी र अल्छी भएर बस्दा हामी ईर्ष्याले भरिएका हुन्छौँ। त्यसैले गरिब भएर असफल जीवन बिताइरहेका छौँ। बलियो इच्छा शक्ति र अपराजेय आत्मविश्वासको बलमा मनपर्ने रत्न र मोती प्राप्त गर्न सकिन्छ। थोरै मात्र आशावादी मानिसहरू धेरै प्रयास गरेपछि नै परिणामको आशा गर्न थाल्छन्, नपाएपछि चाँडै निराश हुन थाल्छन्। यो तथ्यलाई नबिर्सनुहोस् कि हरेक इच्छा पूरा हुन समय लाग्छ। यसमा धैर्यता पनि चाहिन्छ र तत्काल नतिजाको अपेक्षा गर्दा आफूलाई कमजोर बनाउनु पर्दछ। तसर्थ निरन्तर प्रयास गर्नुहोस् र आफ्नो मनमा विश्वास राख्नुहोस् कि अन्तमा पहिले तपाईँले फल पाउनुहुनेछ। लगनशीलता, निरन्तरता, परिश्रम, कुशलता, धैर्यता, विश्वास आदि सबै मिले मात्र हामीले मानिसलाई गन्तव्यमा पुर्याउँछ। यीमध्ये कुनै एकको अभावले तपाईँको विश्वासलाई तोडिदिन्छ। अत यी तमाम चिजहरूलाई सँगै राख्नुहोस्, आफ्नो पाइला आफै तयार गर्नुहोस् र अगाडि बढ्नुहोस्। यस अनन्त संसारमा सबै कुरा छ, तपाईँलाई त्यसबाट सबै कुरा मिल्न पनि सक्छ। किनभने जसको हातमा क्षमता छ उसले सबै कुरा पाउन सक्छ। जसको लाठी उसको भैँसी भने जस्तै, अर्थात् उसको हातमा लट्ठी छ, उसको हातमा भैँसी हुनेछ। त्यसै गरी यदि तपाईसँग लाठी समान माथिका तत्त्वहरू छन् भने भैँसी रूपी सफलता तपाईँकै हो। वास्तवमा हो, यो संसारमा सक्षम मानिसले मात्रै भैँसी पाउँछन्। धरतीमा हिरा, गहना, सुन, चाँदीका थुप्रा छन्, तर के ती प्रयास नै नगरी स्वतः हातमा पर्छन् त? यस्तो सोच्नु पनि मूर्खता हो। निसन्देह त्यसका लागि धेरै प्रयासका साथ उत्खन्न गर्न आवश्यक छ हो। अनि हाम्रो मुख्य कुरा कर्म हो। कर्म शब्दलाई ध्यान दिनुहोस् र यसलाई मनमा राख्नुहोस्, जसले यसतर्फ ध्यान दिन्छ, मनमा बसाउँछ र कर्म गर्छ र उसले सबै कुरा प्राप्त गर्छ। यदि तपाईँले कुनै वस्तुलाई उपयोगिताको गुण दिनुभएको छ भने त्यो तपाईँको लागि स्वर्ण बन्नेछ। केही आविष्कार गर्नुहोस्, भावना बनाउनुहोस्, खेत, गाउँ, सडक, बस्ती, सहर, खाने बनाउनुहोस्। यदि उसमा मानव उपयोगी गुण छ भने तपाईँले तपाईँको लागि स्वर्ण बन्नेछ। उपयोगिताको गुण दिनुभएको छ भने त्यो तपाईँको लागि स्वर्ण बन्नेछ। के आविष्कार गर्नुहोस्, भावना बनाउनुहोस्, खेत, गाउँ, सडक, बस्ती, सहर, खानी बनाउनुहोस्। यदि उसमा मानव उपयोगी गुण छ भने तपाईँले सुन फलाउनु हुनेछ। एउटा काम गर्नुहुन्छ भने रोजगारदाताले तपाईँलाई तलब किन दिन्छ? किनकि उसले तपाईँलाई काम लिन्छ, उसको लागि तपाईँसँग केही उपयोगिता छ, उसले त्यो उपयोगिताको लागि मूल्य तिर्छ। यसरी कुनै पनि कुरा ज्ञान वा काममा उपयोगिता नभएसम्म कसले सोध्छ र? यी संसारमा उपयोगिताको धेरै मूल्य छ। जसको जति उपयोगी हुन्छ त्यति नै कदर हुन्छ। मूल्याङ्कन उपयोगितामा आधारित हुन्छ, न कि आकार र प्रकारमा। तपाईँ जस्तो सुकै पनि किन नहुनुहोस्, तपाईँको मूल्य त उपयोगिताले नै निर्धारण गर्दछ। तपाईँ राम्रो हुनुहुन्छ, सुन्दर पनि देखिनुहुन्छ भनेर मूल्य पाउनुहुन्छ भने त्यो अस्थायी मात्र हो। जब सौन्दर्य घट्छ तब मूल्य पनि समाप्त हुन्छ, तर उपयोगिता कहिले पनि घट्दैन, यो बराबर रहन्छ। कोही त ज्ञान थप्दै जान्छन्, फलस्वरूप यो अझै बढ्दै जान्छन्। आदिम युगदेखि आजसम्म उपयोगिताको मात्र मूल्याङ्कन हुँदै आएको छ र सधैँ यस्तै रहनेछ। तपाईँ आफै हेर्नुहोस्, तपाईँको उपयोगिता के हो? तपाईँ जति कामको लागि योग्य हुनुहुन्छ त्यति नै प्राप्त गर्नुहुनेछ। त्यसै गरी आफ्नो काम र लक्ष्यको पनि उपयोगिता हेर्नुपर्छ। यसको मूल्य के हो जसमा तपाईँ सफलता चाहनुहुन्छ? जुन कुरा धेरै उपयोगी हुन्छ, हामीले यसलाई ध्यान दिन छोड्नु हुँदैन। प्रकृतिको नियमलाई कसैले पनि रोक्न सक्छ र उपयोगिताको नियम पनि यस्तै छ। पानीमा जति धेरै चिनी राख्नुहुन्छ त्यति नै गुलियो हुन्छ। के त्यहाँ केही चिज छ जसले यसलाई मिठो हुनबाट रोक्न सक्छ जसमा तपाईँ चिनी राख्दै हुनुहुन्छ? जसरी यसको मिठासलाई रोक्न सकिन्न, त्यसै गरी यसको उपयोगितालाई कसरी रोक्न सकिन्छ र? आफूमा वा काममा जति उपयोगिता छ तपाईँले यसको मूल्य पाउनु हुनेछ, जसलाई कसले पनि रोक्न सक्दैन। यो प्रकृतिको अपरिवर्तन नियम हो। काम सम्पन्न गर्नु नै सफलता हो र काम पुरा गर्न नसक्नेले मात्र जीवनमा दुःख पाउँछ। आजको कामलाई भोलिको लागि स्थगित गर्नेहरू लामो समयसम्म चलेका छैनन् र संसारमा तिनै मानिस दुखी छन्। त्यसैले त समाजमा हरेक अवस्थाका लागि उनीहरू आफै जिम्मेवारी छन्। जब समुद्रमा जहाज चल्छ नि, तब दिशाबारे ज्ञानै हुँदैन। त्यसकारण दिशा ज्ञानको अभावमा तिनीहरू आफ्नो निश्चित स्थान वा लक्ष्यमा पुग्न सक्षम हुँदैन। यसै कारण र कम्पासको आविष्कार भएको छ। प्रत्येक जहाजमा कम्पास हुन्छ र त्यसको सहायताले लक्ष्यमा पुग्न सजिलो भएको छ। यसै गरी यदि तपाईँसँग लक्ष्य छ भने साथमा कम्पास पनि हुनुपर्छ। यदि छैन भने तपाईँ पनि लक्ष्यबाट भड्किन सक्नुहुन्छ। तपाईँको योजना र काम गर्ने तरिका नै दिशासूचक यन्त्र हो। त्यसको लागि त्यसको बलमा मात्र यस सांसारिक सागरमा आफ्नो लक्ष्य प्राप्त गर्न सकिन्छ। आफ्नो सृष्टिकर्ता तपाईँ स्वयं हुनुहुन्छ। भगवानले नै तपाईँलाई हरेक तरिकामा बलियो बनाएर पठाउनु भएको छ। जस्तो तपाईँको कर्म र क्रियाकलाप हुन्छ, तपाईँको जीवन पनि त्यसकै फलस्वरूप हुनेछ। मेरो एक साथी छन्, आज उनी करोडपति भए। मैले उनलाई 30 वर्षदेखि चिनेको छु। च्यातिएको कोट लगाएर हिउँदको रात सिनेमाको गीतका किताब एक आनामा बेच्ने गर्थे र त्यति बेला म उनलाई थप्पड हानेर मजाक उठाउने गर्दथे। उनीहरू दुई दाजुभाइ हुन्थे। उनी चाहिँ दाजु थिए र घरमा आमा हुनुहुन्थ्यो। बुबाको मृत्यु भइसकेको थियो र गरिबीको निकै ठुलो दलदलमा थिए र उनीहरू आमाले विद्यालयमा बालबालिकालाई पनि खुवाउने सहयोगको रूपमा काम गर्न थालिन्। त्यहाँबाट उनीहरू मुस्किलले एक जुनको रोटी मात्रै सेक्न सक्दथे। गरिबीबाट बाहिर निस्कन उनले के गर्न सोचे। घरमा फोहोर सामान बेचेर 2 रुपियाँ जुटाए र 1-2 रुपियाँले सिनेमाको गीतको किताब ल्याइदिन्थे र सिनेमा हल बाहिर बेच्न थाले। प्रति किताब 1 पैसा नाफा लिन्थे र यसरी उनले 1 वा 1.5 रुपियाँ कमाउन थाले र थप किताब किन्न थाले। त्यसपछि उनले आफैले एउटा पुस्तक प्रकाशित गरे र यसरी गीतको पुस्तक छापिन थाल्यो र 30-40 प्रकारका किताबहरू यसरी भएपछि एउटा सानो पसल खोले। गीतका किताबहरू होलसेलमा बेच्न थाले। त्यसपछि उनले साना उपन्यासहरू प्रकाशन गर्न थाले। देख्दा देख्दै पसल बढ्यो। पढे लेखेका कुरा गर्ने हो भने शून्य बराबर नै हुन्। आज उनीसँग कार र आफ्नै प्रेस लगायत सबै कुरा छ। ती व्यक्तिले 2 रुपियाँमा घरको फोहोर बेचेर काम गर्न थालेका थिए। यी समर्पण अवस्था र परिश्रमको फल हो। यदि तपाईँले यसलाई महसुस गर्नुभयो भने आज जुन अवस्था छ त्यो तपाईँ आफैले बनाएको हो भन्ने तपाईँ नै सक्रिय बन्नुपर्छ। मानिसको परिवर्तन उसले विगतमा गरेको कर्मको परिणाम हो। उसको भविष्य वर्तमानको कार्यमा निर्भर गर्दछ। वर्तमान अवस्था यसको भूतकालको कारण हो र उज्यालो भविष्य चाहनुहुन्छ भने वर्तमानको काम त्यही अनुसार गर्नुपर्छ। महान वैज्ञानिक आइन्स्टाइनले भनेका छन्, समय मानिसको सृष्टिकर्ता हो। जसरी उसले आफ्नो समय बिताउँछ त्यसरी नै उसको सबै कुरा निर्धारण हुनेछ। तपाईँ आफ्नो समय कसरी खर्च गर्दै हुनुहुन्छ हेर्नुहोस्, त्यसै अनुसार आफैलाई अगाडि बढाउनुहोस्। एउटा कुरा थाहा पाउनु पर्ने के हो भने तपाईँले आफ्नो जीवनलाई जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै बन्दै जानुहुनेछ। यो उमेरमा के गर्ने? धेरै मानिसहरू आफ्नो जीवनको तेस्रो प्रहरमा सोध्छन् कि उनीहरू केही गर्न सक्दैनन्, अब यो ढल्किँदै गएको उमेरमा के गर्न सकिएला र खै, यसकारण चुपचाप रहन्छन्। पिजडाबाट चरा नै उडिसक्यो भन्ने अब खेतमा गएर चुकचुकाएर के हुन्छ, उड्ने चरा त उडि नै सक्यो। यस्तो भनाइलाई ध्यान दिएर हामी मध्ये एकजना धेरैजना निराश भएर बस्छौँ। यो सबैभन्दा ठुलो गल्ती हो। चेतना भएकाहरूको लागि जीवनको तेस्रो वा अन्तिम प्रहारमा पनि आफूलाई चिन्न पाउनु झनै रोमाञ्चक हुन्छ। यो समयमा जीवनमा अनुभवहरूको गहिरो खजाना हुन्छ र आफ्नो सङ्कल्प झनै सहज तवरले पुरा गर्न सकिन्छ। उसले आफ्नो सबै अनुभव र ज्ञान फेरि लागू गर्न सकिन्छ। उसले युवाभन्दा कम समयमा आफ्नो लक्ष्य हासिल गर्न सक्छ। त्यसैले निराश हुन आवश्यक छैन। आफ्नो काम र आफ्नो लक्ष्य पुरा गर्न उमेरको कुनै बन्धन हुँदैन। इतिहास तथा तथ्यले भरिएको छ कि अधिकांश सफलताहरू मध्यम उमेर वा बुढेसकालपछि मात्र प्राप्त भएका छन्। त्यसैले यदि तपाईँ अधवयसी वा बुढो भइसक्नु भएको छ भने आफ्नो कुनै पनि इच्छा पुरा गर्न सकिँदैन भनेर नसोच्नुहोस्। यो उमेरमा पनि सबथोक गर्न सकिन्छ। सबैभन्दा पहिले आफू बुढो भएको महसुस नगर्नुहोस्। उमेरलाई ख्याल राखेर आफ्नो अनुभव र क्षमताको बलमा छिट्टै सफलता मिल्नेछ। मैले एकजना 65 वर्षको वृद्धलाई चिनेको छु। बुहारी र छोराले उनलाई घरबाट निकाले। उनले घर छोडे र बिल्कुल असहाय बने। तब उनले बेलुन बेच्न थाले। त्यसपछि कागतीको जुस, बिस्कुट आदि बेचे। एक वर्षमा त उनले किराना पसल नै खोले र पसलमा नोकर चाकर राखे र उसैले स्टोर सम्हाल्न थाले। यता बुहारी र छोरा धेरै पीडा भोगिरहेका छन्। त्यसैले ती वृद्धले कहिलेकाहीँ आर्थिक सहयोग दिन गरेका छन्। मानिसको जीवनको तेस्रो र अन्तिम प्रहार उसको जीवनको सबैभन्दा मूल्यवान समय हो। यो समयलाई सामान्य मानेर प्राय कटौती गरिन्छ, तर त्यसो गर्न गलत हो। दृढ लक्ष्य राखेर काम गरेमा दृढ फाइदा हुन्छ। जीवनलाई थप रमाइलो बनाउनको लागि त्यसैले तपाईँ मध्यम उमेरको भए पनि तपाईँ धेरै काम गर्न सक्नुहुन्छ। आफ्नो दिमागबाट उमेरको भावना हटाउनुहोस्। काममा उमेरको कुनै हिसाब हुँदैन। 8-10 वर्षको केटाहरूले कडा मेहनत गर्छन्। बाल्यकाल होस् वा 8-10 युवावस्था होस् र बुढौली होस् किन नहोस्, मानिसले आफ्नो कर्तव्य समान रूपमा गरिरहनुपर्छ। बुढेसकालमा अल्छी भएर सुत्दा शरीरमा धेरै रोगहरू लाग्न सक्छन्। तपाईँको शरीर रोगहरूको घर बन्न सक्छ। केही न केही गर्नाले शरीर तन्दुरुस्त रहन्छ र कसैको बोझ बन्दैन। वृद्धावस्था वा बुढ्यौली परिवारको सदस्यहरूको सहयोगमा काट्नु धेरै अपमानजनक कुरा हो। त्यसैले जीवनलाई एक अपमानजनक बनाउँछ। यसकारण विचारशील मानिसहरू बुढेसकालमा पनि योजना बनाएर काम गरिरहन्छन्। बुढेसकालमा पनि आफ्नै खुट्टामा उभिनुमा मात्र सम्मान मिल्छ। यसकारण यदि तपाईँ यस श्रेणीमा हुनुहुन्छ भने त्यसपछि तपाईँ आत्मनिर्भर हुनुपर्छ। अरूको टुक्रामा के पाउनुहुनेछ? मनमा नै तपाईँमाथि हृदयमा घृणा भाव राखिनेछ। तपाईँ आत्मनिर्भर बन्नुभयो भने, आफ्नो कमाई आफै गर्नुभयो भने तब परिवारमा सबैले इज्जत गर्नेछन्। त्यसैले केही न केही गर्नुपर्छ। जीवनमा कर्मको पूजा गर्नुपर्छ। काम नै भगवान हो, काम परस्त तत्त्व हो। यसले तपाईँलाई सबथोक बनाउँछ। तपाईँ यस कार्यमा सफलता चाहनुहुन्छ भने माथि उल्लेखित कुराहरू पालना गर्नुहोस्। तपाईँको पाइला सफलताको गन्तव्यतर्फ मात्र जान्छ। यसले जीवन व्यर्थ जान दिँदैन। केही गरी धनी होस् नहोस्, जेसुकै होस्, निष्क्रिय भएर नबस्नुहोस्। बस केही न केही गरिरहनुहोस्। जीवनको वास्तविक आनन्द यसैमा छ। मानव जीवनको सार्थकता यसैमा छ। हरेक मानिसले आफ्नो जीवनमा केही न केही गरिरहनुपर्छ। भगवानले हरेक मानवलाई आफ्नो जीवनमा केही न केही गर्नुपर्छ भन्ने उद्देश्य लिएर पठाउनु भएको छ। परमात्माको यो इच्छा पुरा गर्नु प्रत्येक मानवको कर्तव्य हो। जसले आफ्नो यो कर्तव्य पालना गर्दैन तिनीहरू परमात्माको नजरमा पापको भागीदार हुन्छ। उनीहरूले जीवनमा दुःखै दुःखमा फस्छन् भने अर्को संसार पनि बिगार्छन्। काम नै जीवन हो। कर्मयुक्त जीवनमा नै मानिसको पहिचान हुन्छ। यही कार्य र कर्म परिश्रमले गर्दा मानिस सचेत संसारको अगुवा बनेको हो। हामीले पनि सौभाग्यले मानवको रूपमा जन्मन पाएका छौँ। यसको लागि यसको प्रयोग गरी जीवनलाई सार्थक बनाउनुपर्छ। जीवनमा मृत्यु अपरिहार्य छ। आज होइन तर एक दिन मर्नै पर्छ। जब हामी नश्वर छौँ भन्ने समयमा किन केही गर्न सक्दैनौँ? तपाईँले जे गर्नुहुन्छ त्यो तपाईँको लागि मात्र होइन, तपाईँको परिवारको लागि पनि हुनेछ, आफ्नो छोराछोरीको लागि पनि हुनेछ। कि तपाईँ उनीहरूको भविष्य, आफ्नो प्यारो छोराछोरी, प्यारे श्रीमतीको बारेमा चिन्तित हुनुहुन्छ? उनीहरूको लागि अहिलेसम्म के गर्नुभयो? मुटुमा हात राखेर सोध्नुहोस् त, भोलि तपाईँ नभए उनीहरूको के होला? के यो तपाईँले कर्तव्य थिएन? के तपाईँले सन्तान जन्माउनु भएको छ? के तपाईँले आफ्नो श्रीमतीलाई जीवनभर आफ्नै रूपमा राख्नु भएको छ? अब उनी तपाईँ नभए के गर्लेन्? उनीहरूको श्रम किन लिन चाहनुहुन्छ? आफ्नो परिवारको भविष्य राम भरोसामा छोडेर किन स्वार्थी भइरहनु भएको छ? तपाईँ एक्लै हुनुहुन्छ भने आफै सोच्नुहोस्, केही गर्नुपर्छ कि पर्दैन? गुमनाम मर्नु ठुलो अपराध हो। तपाईँले केही गर्नुपर्छ। यसको लागि यो मानव जीवन सार्थक बनाउनुपर्छ र आफ्नो जीवन सफल बनाउनुहोस्। सफलताको कुँजी तपाईँको अगाडि झुन्डिएको छ। कसरी प्राप्त गर्न सकिन्छ भन्ने देखाइसकेको छ। तपाईँ सही बाटोमा हिँड्नुहोस्, जीवन सुखमय हुनेछ, सबै कुरा शुभ हुनेछ। एकपटक हिम्मत लिनुहोस् र आफूमा विश्वास गर्नुहोस्। विश्वासलाई डगमगाउन नदिई जीवनलाई सार्थक बनाउनुहोस्। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा फेरि अर्को पार्ट लिएर आउने बाचाको साथ अहिलेलाई भने तपाईँहरूबाट छुट्टिन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। नमस्कार।